चैत 21, 2056, तकसेरा, रुकुम। माओवादी लडाकुले तकसेरा स्थित प्रहरी बेस क्याम्प आक्रमण गर्नुभन्दा 2 साता अघि हुनुपर्छ। म लजिस्टिक र खाद्यान्न लिएर त्यहाँ पछिल्लो पल्ट पुगेको थिएँ। पोस्ट स्थापना भए यता कहिले लजिस्टिक त कहिले प्रहरी फोर्स लिएर तकसेरा पुगिरहेको हुन्थे। रुकुम मुसिकोटबाट उत्तर पूर्वमा पर्ने एउटा सुन्दर बस्ती हो तकसेरा। चारैतिर डाँडै डाँडाले घेरिएको उपत्यका झैँ लाग्ने यो बस्ती उर्वर पनि देखिन्थ्यो। भौगोलिक रूपले विकट भए पनि त्यहाँको जनजीवन र गाउँलेहरू सम्पन्न छन् जस्तो लाग्थ्यो। त्यहाँ प्रहरीको स्ट्राइकिङ फोर्सको बेस क्याम्प समेत थियो। त्यहीँ खटिएका प्रहरीले सुनाएअनुसार उनीहरूले क्याम्प राखेको घर स्थानीय व्यक्तिको थियो जो ब्रिटिस आर्मीबाट रिटायर्ड थिए। गाउँका अन्य घरको दाँजोमा उक्त घर आकर्षक र आधुनिक देखिन्थ्यो। घरको चारैतिर तारबार लगाएर सेन्ट्री राखिएको र ट्रेन्च खनिएको थियो। माओवादी प्रभाव रफ्तारमा बढिरहेकाले मध्यपश्चिमका पहाडी भेगमा रहेका प्रहरी चौकीहरू युद्ध मोर्चामा रहेझैँ गरी तमतयार अवस्थामा हुन्थे। तकसेरा पुग्दा सेन्ट्रीमा बन्दुक तेर्साएर बसेको प्रहरी देख्दा युद्धस्थल पुगेकै अनुभूति हुन्थ्यो। नभन्दै 2056 चैत 21 गते यो क्याम्प युद्धभूमिमै परिणत भयो। म कमर्सियल उडान भर्ने क्रममा पोखरामा थिएँ। नेपालगञ्ज क्षेत्रीय प्रहरी कार्यालयबाट डिआइजी राजेन्द्र बहादुर सिंहले तकसेरामा आक्रमण भएको खबर सुनाउँदै उद्धारका निम्ति गइदिनु पर्यो भनेर आग्रह गरे। आक्रमण राति 1:45 बजेबाट सुरु भएको रहेछ। मैले बिहान नुहाउँदै त्यो खबर पाएँ अनि पोखराको कमर्सियल फ्लाइट छोडेर नेपालगञ्ज उडेँ। नेपालगञ्ज पुगेपछि थाहा भयो त्यसै दिन माओवादीले रुकुमकै रन्भामैकोटमा पनि हमला गरेछन्, जहाँ एक प्रहरी मारिए भने केही घाइते भए। माओवादी लडाकु हतियार समेत लुटेर भाग्न सफल भएछन्। को पाइलट प्रकाश सेढाई र रुसी इन्जिनियर काजुराको साथमा क्र्यूसहित थप प्रहरी फोर्स लिएर म तकसेरा र रन्भामैकोट उडेँ। त्यसअघि डिआइजी सिंहसँगै बसेर तकसेरामा माओवादी भाग्न सक्ने सम्भावित रुट स्केच गर्दै योजना बनाएका थियौँ। चैतको मध्य भए पनि नेपालगञ्जमा शीतलहर चलिरहेको थियो र मौसम अलि धुम्म रहेकाले उड्नका लागि त्यति अनुकूल थिएन। यद्यपि घाइतेहरूलाई समयमा ल्याउन सके बचाउन सकिन्छ भन्ने कुराले त्यहाँ जान प्रेरित गरिरहेको थियो। प्रहरीले सामरिक दृष्टिकोणले आफ्नो रणनीति तय गरे पनि म पनि भौगोलिक र उडान रणनीति बुन्न थालेँ र हामी तकसेरातर्फ उड्यौँ। तकसेराको आकाशमा पुगेपछि तल प्रहरी पोस्टबाट पतपती धुवाँ आइरहेको देखियो। सामान्यतया जुनसुकै आक्रमण स्थलमा उद्धारका लागि जाँदा म पहिले 2-3 सर्कल आकाशमै लगाएर जमिनको अवस्था बुझ्न खोज्थेँ। कदाचित माओवादी लडाकु बाँकी छन् भने तिनमा हेलिकप्टर आगमनबाट मनोवैज्ञानिक भय सिर्जना गर्न सकिन्छ भन्ने एउटा तर्क हुन्थ्यो भने आफैमा पनि निश्चिन्तता बढाउन सकिन्थ्यो। अरू पाइलटहरूले पनि आक्रमण स्थलमा अवतरण गर्नुपूर्व केही सर्कल लगाउने गर्छन् आफ्नै सुरक्षाका लागि। यत्रतत्र नपड्किएका बमहरू हुन सक्छन्, छापामारहरूले हेलिप्याडमा माइन बिछ्याएका हुन सक्छन् भनेर सुरक्षा सजगता अपनाउन पनि केही फन्को मारेर मात्रै अवतरण गर्ने गरिन्थ्यो। तकसेरामा त्यसै गरी अवतरणको तयारी गर्दै थिए, तर हेलिप्याडमा अवतरण गर्नै मिलेन। यत्रतत्र लासै लास थिए। त्यसपछि दक्षिण पूर्वमा रहेको खोलाको बगरमा ल्यान्ड गरे। त्यहाँ निकै काले लाग्दो दृश्य थियो। चौकीमा लगाइएको आगो निभेको थिएन। प्रहरीका लास यत्रतत्र छरिएका थिए। रुवाबासी र आर्तनाद मनै हल्लाउने खालको थियो। कोही रुखमा अड्केका, कोही घरले च्यापेका त कोही बारीमा ढलेका देखिन्थे। बाँचेका पनि रक्तमुच्छेल अवस्थामा थिए। अवस्था निकै त्रासदीपूर्ण थियो। मसँग गएको प्रहरी दस्ताले घाइते ओसार्न थाल्यो। हामी घाइते बोकेर तत्काल नेपालगञ्ज फर्क्यौँ। त्यहाँ एकजना चौधरी थरका घाइते प्रहरीलाई बचाउन एकजना डाक्टरले एयरपोर्टमै रगत दिए। अवतरण गर्ने बित्तिकै त्यसरी उपचार सुरु गरिएको थियो। पछि ती प्रहरी बाँचे भन्ने सुनेको थिएँ। पहिलो खेपमा घाइते ओसारेपछि फेरि तकसेरा उड्यौँ। यसपटक लास ओसार्ने काम भयो। त्यस घटनामा 8 प्रहरी मारिएका थिए भने 19 जना घाइते भएका थिए। एक मृतक प्रहरीको पेट पुरै बाहिर निस्किएको थियो। माओवादी लडाकुले उसको चिरिएको पेटभित्र ग्रेनेड राखिदिएका रहेछन् ताकि उद्धारका बेला पनि थप प्रहरी मारिउन्। भाग्यवश पिन नथुतिएका कारण विस्फोट भने हुन पाएन। भिडन्त त्यस्तै 2 घण्टा चलेको रहेछ। बाँचेका एक प्रहरी सुनाउँदै थिए। उनका अनुसार छापामारहरूले झन्डै 4 दर्जन हतियार लुटेछन्। आक्रमणका क्रममा उनीहरूले आधुनिक सञ्चार सेटको पनि प्रयोग गरेका प्रहरीहरूले देखेका रहेछन्। हमलाका लागि आवश्यक प्रशिक्षण दिन डाक्टर बाबुराम भट्टराई स्वयं आएको हल्ला पनि चलेको प्रहरीहरू बताउँथे। अर्का प्रहरीले भने बाबुराम नभएर जनार्दन शर्मा प्रभाकर आएको आफूले सुनेको बताए। हामी तकसेराबाट लास बोकेर रन्भामैकोट अवतरण गर्यौँ। त्यहाँ पनि घाइते प्रहरी हेलिकप्टर नै कुरेर बसेका थिए। माओवादी छापामार वरिपरिका डाँडामा लुकेका हुन सक्छन् भन्दै थिए ती घाइतेहरू। हामीले हतार हतार केही घाइते र एकजना प्रहरीको लास राखेर नेपालगञ्जतर्फ उड्यौँ। हेलिकप्टरले उचाइ लिँदै गर्दा लुकेर बसेका छापामारले हेलिकप्टरतर्फ गोली चलाएका थिए, तर ती गोलीले हेलिकप्टर भेट्टाउन भने सकेनन्। बरु उद्धारको काम सकिएपछि हामीले तकसेराको नाका नाकामा प्रहरी फोर्स खसालेर ब्लकेडको काम गरेका थियौँ।